मैले चाहिँ यो भुटुक आथो त टिपिसकेको छ है। Welcome back my YouTube channel Thapa Babu 6 भ्लगमा। ल कसलाई थाहा छ है। अनि हामी चाहिँ आज भुतुक हेर्न जान लाग्यो। 3-4 दिन चाहिँ मजाले खायो मैले है यता आउँदाखेरि। अनि फेरि छ कि नै भनेर चेक गर्न जान लाग्यो। This is my short video है, धेरै भनेको 4-5 मिनटको होला। अनि कसलाई थाहा छ, कसलाई कता के भन्छ है। अनि मलाई यो त थाहा भएको चाहिँ स्याङ्जातिर चाहिँ निभर्याक भन्ने रहेछ है। अनि हामी यता चाहिँ भुतुकै भन्छ। करा करा तेरी महारामी करा करा ल झ्याउदिन्छ हाम्रो पाडो। अनि यो हाम्रो भुतुक चाहिँ बाटो मुनि भएको कारणले गर्दा एकदम खानै पाउनु हो राम्रोसँग। कति धेरै पाकिरहेको हुन्छ। स्कुल हिँड्ने भाइ बहिनीहरूले ए भुटुक मिनमनी सा भन्यो, उठाइदियो हिँड्यो। ल मैले चाहिँ देखेँ है, पाकेको रहेछ यो त। वाउ, यो त दुईवटा तिनवटा ए मजाले पाकेको रहेछ ल, धेरै नै पाकेछ है, खुसी लाग्यो। अनि कसले खानु भएको छ, कसको घरमा छ, कसको बारीमा छ, कमेन्ट गर्न सक्नुहुन्छ। पानी पर्यो अलिकति हिँड्न त एकताल। वाउ, कति मजाले पाकेको। मलाई अस्ति गाली गरेर टिपेन क्या कसैले है
भगवान्, कस्तो गाली गरिदिनु।
अरूलाई। कति धेरै पाकेको रहेछ ल। देख्न सक्नुहुन्छ है, भुतुक खोज्न आएको। अनि निबराक चाहिँ उता स्याङ्जातिरको हाम्रो मेरो ससुराली गाउँतिरको ल्याङ्ग्वेज होला। हेर्नुहोस् त कस्तो मजाले पाकेको नि त। अनि आज चाहिँ कतिवटा पाकेको रहेछ यो चाहिँ म चेक गर्छु। लास्टै पाकेको छ यार आज। उही कत्रो पानी हो। यो मैले यहाँ राख्छु, यो त राम्रोसँग पाकेको छैन। त्यही हो, अलिकति हेल्दी बन्नलाई फलफुलहरू खानुपर्ने रहेछ। यहाँ पनि छ है। खस्यो बिचराहरूले त देख्दा पनि नटिपेको जस्तो पो लाग्यो त मलाई त।
टिप्न लाग्थ्यो क्या हो कि, अनि मम्मीले कस्तो गाली गरिदिनु भयो।
के भन्नु लाग्यो मलाई? लास्टै ठुलो पानी पऱ्यो है। ए थुप्रै चुट्यो त। ओ पानी पऱ्यो, ऊ त्यहाँ टिपेर फाल्यो रहेछ नि
पाकेको।
अहिले चाहिँ एकदम ठुलो पानी परिसकेको छ है, देख्न सक्नुहुन्छ। देखाउनु त कत्रो पानी परेछ। मैले चाहिँ यो भुतुक आथो त टिपिसकेको छ है। अनि यसको नाम चाहिँ ठाउँ ठाउँ अनुसार फरक हुन्छ। अनि त्यही हो। अनि तपाईँको ठाउँमा यसलाई के भन्नुहुन्छ अनि कमेन्ट गरिदिनु होला है। अनि कसले खानु भएको छ त्यो पनि कमेन्ट गरिदिनु होला, एकदम मिठो हुन्छ। अब यसलाई मजाले तासेर खानुपर्ने हुन्छ है। अब सकेसम्म अलि राम्रो स्ट्यान्डर्ड तरिकाले खान्छु रे, तर यो पाकिसकेको छ, त्यही भएर मिठो हुन्छ। अनि त्यही हो ल, भिडियोलाई हेरेर धेरैभन्दा धेरै माया गरिदिनु होला। Do like, do comment and do subscribe my YouTube channel.